जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आजको वचन बाइबलीय पदोन्नतिको सिद्धान्त सम्बन्धी मैले लिएर आएको छु। र मत्तीको पुस्तक 25 अध्यायमा प्रभु येशूले सिक्का सम्बन्धी दृष्टान्त भन्नुभएको त्यहाँ देखिन्दछ। र उहाँले भन्नुभयो कि एकजना साहुले आफ्नो स्टाफहरूलाई एकजनालाई 5 सिक्का, एकजनालाई 2 सिक्का र एकजनालाई 1 सिक्का दिन भएर उहाँ परदेश जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सिक्काको तौल सम्बन्धी पवित्र बाइबलले यो बताउँदछ कि त्यस समयमा यो सिक्का भन्नाले चाहिँ अङ्ग्रेजी बाइबलमा ट्यालेन्ट भनेर चाहिँ लेखिएको छ र यसको चाहिँ हाम्रो नेपालीमा अनुवाद सिक्का भनेर चाहिँ बताइएको कारणले गर्दाखेरि हामीलाई एउटा पैसाको ढ्याक हो कि भन्ने जस्तो लाग्दछ। तर त्यस समयमा सिक्का यानि ट्यालेन्ट भन्नाले चाहिँ 26 किलो भन्ने कुराहरूलाई बुझाउँदछ। नेपाली बाइबलमा यो अलिकति मिस भए जस्तो मलाई लाग्यो। यहाँ सुनको सिक्का भनेर चाहिँ भनिएको छ भने न्यू लिभिङ ट्रान्सलेसन अङ्ग्रेजी बाइबलमा चाहिँ यसलाई चाँदीको सिक्का भनेर चाहिँ भनिएको छ। र यहाँ 5 सिक्का पाउनेले करिब 130 किलो चाँदी पाएको थियो र 2 सिक्का पाउनेले 52 केजी चाँदी पाएको थियो र 1 सिक्का पाउनेले 26 केजी चाँदी पाएको थियो भन्ने कुरालाई हामीले बुझ्न पर्दछ। र अहिलेको चाँदीको भाउमा 5 केजी चाँदी पाउनेले 1,22,02,000 रुपियाँ बराबरको उसले मूल्य उसको हातमा साउले दिएर हिँड्नु भएको हुँदछ भने दोस्रो व्यक्ति जसलाई 2 सिक्का दिएको थियो त्यो व्यक्तिको हातमा 48,88,000 जति रुपियाँको मूल्य चाहिँ साउले उहाँको हातमा दिनुभएको थियो भने 1 सिक्का पाउनेको हातमा चाहिँ 24,44,000 जतिको मूल्य उहाँको हातमा साउले छोडेर जानुभएको थियो। जब साउ फर्केर आउनुभयो, यो 5 सिक्का पाउनेले यानि चाँदीको 5 ब्याग पाउनेले अरू त्यति नै मूल्यको उसले कमायो र साउलाई फिर्ता दियो। स्याबास भनेर चाहिँ साउले यसरी त्यो व्यक्तिलाई स्याबासी दिनुभयो र अरू कुराहरूमा अझ विश्वास गरिनेछ तिमीलाई भनेर चाहिँ उहाँले भन्नुभयो भने यो 2 चाँदीका सिक्का पाउनेले पनि अरू 2 चाँदीको सिक्का जतिकै मूल्यको उसले पैसा रुपियाँहरू कमाएर साउलाई फिर्ता दियो र साउले भन्नुभयो कि स्याबास, अझ अरू कुराहरूमा तिमीलाई विश्वास गरिनेछ भनेर चाहिँ भन्नुभयो भने 1 चाँदीको सिक्का पाउने यानि 1 चाँदीको ब्याग पाउने व्यक्तिले चाहिँ त्यो चाँदीको ब्याग लगेर जमिन मुनि गाडिदियो र साउ आउनु बित्तिकै त्यो जस्तो थियो यथावत निकालेर ल्याउनु भयो र साउलाई थमाइदिनु भयो र भन्नुभयो, तपाईँ कडा मानिस हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले तपाईँको धनलाई छुइनँ, यो जस्तो तपाईँले दिनुभएको थियो त्यस्तै मैले तपाईँलाई फर्काइदिएँ भनेर चाहिँ भन्नुभएपछि साउले उहाँलाई भन्नुहुन्छ कि ए दुष्ट अल्छे नोकर, म कडा थिएँ भन्ने तँलाई थाहा थियो भने तैँले किन यो चाहिँ ब्याङ्कमा लगेर राखिनस् र यसले ब्याज कमाएन भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभयो र त्यो व्यक्तिसँग भएको यो चाँदीको 1 ब्याग पैसा पनि उहाँले लुचेर लिनुभयो र त्यो 10 ब्याग भएकोलाई नै उहाँले दिइदिनु भयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र त्यसमुनि प्रभु येशूले मत्तीको पुस्तक 25 अध्यायको 29 पदमा यसो भन्नुभयो, यो खण्डलाई चाहिँ म पढिदिन्छु। किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ जससँग छ भन्नाले जसले भरोसा गर्न सक्छ, जसले साउमा विश्वास गर्न सक्छ भन्ने प्रकारले प्रभु येशूले यहाँ भन्नुभएको हो। तर जसले विश्वास गर्न सक्दैन, यो एक सिक्का पाउनेले चाहिँ विरोध मात्रै गरिरहेको अवस्था थियो र यो एक सिक्का पाउनेले चाहिँ साउलाई शङ्का मात्रै गरिराख्नु भएको देखिँदछ र साउप्रति उहाँको विचार राम्रो नभएको उहाँकै भनाइबाट हामी थाहा गर्दछौँ। त्यसले गर्दाखेरि उहाँलाई त्यो जागिरबाट पनि निकालियो। तर 5 सिक्का पाउनेले र 2 सिक्का पाउनेको चाहिँ पदोन्नति भयो। र बाइबलीय पदोन्नतिको सिद्धान्त चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, आफूमाथि जो परमेश्वरले राखिदिनु भएको व्यक्ति हुनुहुन्छ उहाँहरूमा हाम्रो भरोसा हुनपर्दछ, उहाँहरूमा हाम्रो विश्वास हुनपर्दछ भनेर चाहिँ यहाँ भनिएको हो। र यो दृष्टान्तमा प्रभु येशूले विशेष गरेर 3वटा सिद्धान्त भन्नुहुन्छ र यो 3वटा सिद्धान्त चाहिँ वरदान, सिप, योग्यता र मौका सबैलाई बराबर रूपमा दिएको हुँदैन।
तर एक व्यक्तिले थोरै कुराबाट पनि अभ्यास गरेर त्यसलाई ठुलो बढाएर लिएर जानुपर्ने हुन्छ। र दोस्रो सिद्धान्त चाहिँ काम नगरे यानि परिश्रम नगरे त्यहाँ उपलब्धि हुँदैन। यहाँ 5 सिक्का पाउनेले पनि काम गर्नुभयो, 2 सिक्का पाउनेले पनि काम गर्नुभयो, तर 1 सिक्का पाउने चाहिँ अल्छे भएको कारणले गर्दाखेरि उसले बहना बनायो, उसले जमिन मुनि गाड्यो, जसले गर्दाखेरि उसले आफ्नो जागिर आफैले नै बर्खास्त गर्यो त्यहाँ। र तेस्रो सिद्धान्त चाहिँ प्रभु येशूले यस खण्डमा भन्नुभएको कुरा यो हो कि जिम्मेवारी वहन गर्नुपर्छ। यो 1 सिक्का पाउने व्यक्ति पनि अइमानदार चाहिँ थिएन। उसले साउको सम्पत्तिलाई उडाएको यहाँ देखिँदैन। उसले साउको सम्पत्तिलाई जमिन मुनि गाडेर जस्तो थियो त्यस्तै नै फर्काएको देखिँदछ। तर प्रभुको सिद्धान्तमा त हामीले फल फलाओस् भन्ने चाहिँ उहाँले सिद्धान्त राख्नुभएको छ। यूहन्नाको पुस्तक 15 अध्यायमा प्रभु येशूले भन्नुभयो, तपाईँ र म उहाँको हाँगाहरू हौँ र हामीले फल फलाएको हुन पर्दछ। र यो व्यक्ति इमान्दार नै भए तापनि यो व्यक्ति अल्छे र एकदम दुष्ट विचारको भएको कारणले गर्दाखेरि यो व्यक्तिले आफ्नो काममा उपलब्ध गर्न नसकेको हामी देख्दछौँ। र परमेश्वरले यस व्यक्तिलाई भन्दै हुनुहुन्छ कि ए दुष्ट र अल्छे नोकर भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको सिद्धान्त चाहिँ जसको छ भन्नाले जसले कुनै पनि सानो चिज पाएको छ भने पनि त्यसमा परिश्रम गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ र त्यसमा लागिराख्नुहुन्छ, त्यो व्यक्तिलाई प्रभुले दिनुहुन्छ। तर जस व्यक्तिले सानो कुरामा ऊ विश्वासयोग्य हुन सक्दैन, त्यो व्यक्तिबाट चाहिँ भएको पनि खोसिन्छ भनेर चाहिँ यस खण्डमा बताइएको हो। त्यस्तै एउटा लिडरसिप क्वालिटी भएको व्यक्तिले चाहिँ एउटा सानो कुरा पाएको खण्डमा उसले त्यही कुरालाई झन असल झन असल बनाउँदा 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 त्यो व्यक्ति माथि एउटा ठुलो लिडरसिपमा त्यो व्यक्ति पुग्न सक्नुभएको हामी देख्दछौँ। तर एउटा व्यक्तिले लिडरसिप सम्बन्धी यानि परिश्रम गर्नु भएन, यानि एउटा क्रिएटिभ सोच छैन भने त्यो व्यक्तिले चाहिँ उसलाई दिएका कुराहरू पनि झन सानो झन सानो झन सानो बनाउँदै उसले खतम पारेर लिएर गएको हामी संसारकै विभिन्न पेसाहरूमा पनि त्यही नै देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यो सिद्धान्तमा प्रभुले हामीलाई यो स्पष्ट भन्नुभएको छ कि हामी चाहिँ 5 सिक्का पाउने व्यक्ति जस्तो, 2 सिक्का पाउने व्यक्ति जस्तो नै उपलब्धिमूलक व्यक्ति हुनपर्छ भनेर चाहिँ यहाँ बताइएको छ। र यो कुरालाई अझ स्पष्ट बुझ्नको लागि म एउटा दृष्टान्त भन्नु पर्यो। एकजना विश्वासी एउटा केक फ्याक्ट्रीमा काम गर्नुहुँदो रहेछ, तर उहाँ जाँगरिलो पनि हुनुहुन्न रहेछ र उहाँको स्वभाव चाहिँ सांसारिक स्वभाव जस्तो नै आफूभन्दा माथिको व्यक्तिलाई मन नपराउने, विरोध गर्ने र त्यहाँको नियमहरू पनि पालन नगर्ने यस्तै प्रकारले जीवन जिराख्नु भएको रहेछ र त्यो फ्याक्ट्रीमा त्यसरी काम गरिराख्नु भएको रहेछ। र एक दिन साउले अरू अरू कर्मचारीलाई भनेछन् कि म फलानालाई चाहिँ अर्को हप्तादेखि निकालिदिन्छु भनेर चाहिँ भन्नुभएछ। र त्यो व्यक्ति चाहिँ त्यही समयमा बिहा गर्नको लागि पनि गइराख्नु भएको रहेछ। र जब त्यो व्यक्तिले उहाँलाई अर्को हप्तादेखि साउले कामबाट निकाल्दै हुनुहुन्छ भन्ने सुन्नु भएपछि उहाँलाई बहुत दुःख लागेछ। उहाँ एउटा खोलाको छेउमा किनारमा गएर गालामा हात लगाएर सोचेर बसिराख्नु भएको रहेछ र त्यही बाटो भएर एकजना पास्टर आउनुभएछ र भाइ के सोच्नु भएको, जय मसीह भन्नुभएछ। जय मसीह गरागर गर्नुभएपछि त्यो व्यक्तिले चाहिँ पास्टर बाबुलाई भन्नुभएछ, के गर्नु हजुरलाई थाहा छ, म त केक फ्याक्ट्रीमा काम गर्थेँ, तर मैले सुनेको अर्को हप्तादेखि साउले मलाई निकाल्न गइराख्नु भएको छ अरे भनेर मैले सुनेँ भनेर चाहिँ उहाँले पास्टर बाबुलाई भन्नुभएपछि, भाइ त्यसो भए म तपाईँलाई 4वटा पाठहरू दिन्छु, यो 4वटा पाठहरू राम्रोसँगले पछ्याउनु भयो भने तपाईँलाई जागिरबाट निकाल्दैन भनेर चाहिँ पास्टर बाबुले भन्नुभएपछि, ओहो पास्टर बाबु त्यसो भए त सिकाउनुहोस् न मलाई, म त बडो बिजोगमा परेँ भनेर चाहिँ उहाँले भन्नुभएछ। र हरेक पाठ म हप्ताको एउटा मात्रै सिकाउँछु र यो हप्तामा चाहिँ तपाईँलाई यो पाठ सिकाउनुभन्दा अगाडि म तपाईँलाई सोध्नु पर्यो, तपाईँको अफिस लाग्ने समय र छुट्ने समय कुन हो भनेर चाहिँ उहाँले सोध्नु भएछ। लाग्ने समय चाहिँ बिहानको 8 बजी हो, छुट्ने समय चाहिँ बेलुकाको 8 बजी हो भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि त्यसो भएदेखि भोलि तपाईँ 7:30 नै त्यो केक फ्याक्ट्रीको गेटमा गएर उभिराख्नुहोस् भनेर चाहिँ भन्नुभएछ। र यो चाहिँ लगातार तपाईँले यो 7 दिनै गर्नुहोस् भनेर चाहिँ भन्नुभएछ। हुन्छ पास्टर बाबु भनेर चाहिँ भन्नुभएछ भाइले र उहाँहरू छुट्नु भएछ। भोलिपल्ट उहाँ विश्वासी त्यो केक फ्याक्ट्रीको गेटमा 7:30 पुगेर नै उभिराख्नु भएको रहेछ। 7:45 त्यहाँ साउ आउनुभएछ।
साहु आएर यसो हेर्नुभएछ, अरे तिमी त यति चाँडो आएछ आज भनेर चाहिँ भन्नुभएछ। अँ साहुजी, म अलिक चाँडै नै आएँ भनेर चाहिँ उहाँले भन्नुभएछ। लु त्यसो भए यो चाबी ल्याऊ र सबतिरको गेटहरू खुलाउँदै जाऊ भनेर चाहिँ उहाँले उहाँलाई चाबी दिनुभएछ। र यो विश्वासी भाइले सबतिर चाबी खुलाउँदै जानुभएछ र दिनभरि काम गरेर घर फर्किनु भएछ। फेरि भोलिपल्ट पनि त्यसै गर्नुभएछ, पर्सिपल्ट पनि त्यसै गर्नुभएछ। त्यसै गर्दै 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 7 दिन बिताउनु भएछ। र 7 दिनको बिचमा एकपल्ट साहुले यो पनि भन्नुभएछ उहाँलाई, म चाहिँ आज अर्को गाउँमा जानुपर्नेछ, कर्मचारीहरूमध्ये सबभन्दा पहिला आउने कर्मचारी तिमी नै हो, तिमीले यो चाबी ल्याऊ र भोलि तिमीले अफिस खुलाऊ है भनेर चाहिँ चाबी छोडेर जानुभएछ। र पास्टर बाबुले भन्नुभयो जस्तो नै यो हप्ता बितेपछि फेरि यो भाइ त्यो खोलाको किनारमा नै गएर बस्नुभएछ। पास्टर बाबु उताबाट आउनुभएछ, जय मसीह गरागर गर्नुभएपछि पास्टर बाबुले सोध्नुभएछ हप्ता कसरी बित्यो भनेर। र उहाँले भन्नुभएछ हप्ता एकदम राम्ररी बित्यो भनेर चाहिँ भन्नुभएपछि पास्टर बाबुले सोध्नुभएछ के मालिकले तिमीलाई अब यो हप्तादेखि जागिरमा नआउनु भन्नुभयो भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि त त्यो त केही पनि भन्नु भएन, उहाँले त मलाई त चाबी पो दिन थाल्नुभयो भनेर चाहिँ भन्नुभएछ। त्यसो भन्नुभएपछि पास्टर बाबुले भन्नुभएछ, बास मैले सिकाउँदै गरेको कुरा काममा लाग्दै आएछ, अब यो हप्ता चाहिँ तिमीलाई म अर्को पाठ दिन्छु, यो पाठ पनि तिमीले राम्रोसँगले गर्नु भनेर चाहिँ भन्नुभएछ। र यो पहिला सिकाएको पाठ पनि नछोड्नु, तिमी अफिसमा आधी घन्टा अगाडि नै पुग्नु भनेर चाहिँ भन्नुभएछ। र यो पाठ तिमीलाई सिकाउनुभन्दा अगाडि म तिमीलाई प्रश्न गर्नु पर्यो, तिमीले कहिले केक एकदमै पुरा मनले, पुरा प्राणले, पुरा शक्ति लगाएर केक बनाएको कुनै दिनको याद छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि त्यो विश्वासी भाइले भन्नुभएको छ, मलाई याद छ पास्टर बाबु भनेर। कुन दिन हो भन्दाखेरि मेरो गर्लफ्रेन्डको जो बर्थडे थियो, त्यो गर्लफ्रेन्डको बर्थडेको लागि जो केक मैले बनाएँ त्यो दिन चाहिँ मैले साह्रै जाँगर गरेर मैले त्यो केक बनाएको थिएँ भनेर चाहिँ उहाँले उत्तर दिनुभएपछि लु त्यही जाँगरमा यो सातै दिन तिमीले केक बनाऊ र अर्को हप्ता मसँग यहाँ भेट भनेर चाहिँ भन्नुभएछ। फेरि उहाँहरू छुट्नु भएछ। र नभन्दै उहाँले केक फ्याक्ट्रीमा त्यो सातै दिन असाध्यै राम्रो प्रकारले केकहरू बनाउनु भएछ र उहाँले बनाएको केक चाहिँ धेरै डिमान्ड भएछ। र यो दोस्रो हप्ता सके पछाडि फेरि त्यही खोलाको किनारमा आएर त्यो विश्वासी भाइ बस्नुभएछ। पास्टर बाबु आउनुभएछ, जय मसीह गरागर गर्नुभएपछि सदा जस्तो नै पास्टर बाबुले सोध्नु भएछ, भाइ हप्ता कसरी बित्यो भन्दाखेरि पास्टर बाबु अति नै राम्ररी बित्यो, मैले बनाएको केकको चाहिँ एकदमै डिमान्ड आयो भनेर चाहिँ उहाँले भन्नुभएछ। हो, अब तिमीलाई साउले निकाल्ला कि भनेर तिम्रो हृदयमा डर छ केही भनेर चाहिँ सोध्नु हुँदाखेरि डर त होइन पास्टर बाबु, म यहाँबाट जान्छ कि भनेर साउ पो डराउन थाल्नु भएको छ भनेर चाहिँ भाइले उत्तर दिनुभएछ। अब तिमीलाई तेस्रो लेसनको यानि पाठको समय आयो। त्यो पहिला सिकाएको दुई लेसनको पनि कामहरू यथावत गरी नै राख्नु र यो तेस्रो पाठमा चाहिँ यो हप्तामा चाहिँ तिमीले यो गर्नु, तिम्रो वरिपरि भएका जति पनि त्यहाँ केक बनाउनेहरू छन् तिनीहरूलाई तिम्रो त्यो सिप सिकाऊ, मजाले सिकाऊ भनेर चाहिँ उहाँले भन्नुभएछ। र नभन्दै उहाँले त्यो हप्तैभरि ती वरिपरि भएका सबैलाई सिप पनि मजाले सिकाउनु भएछ। र साउले त्यो व्यक्तिले त्यसो गरेको देख्दाखेरि साउ चाहिँ उहाँदेखि असाध्यै खुसी हुनुभएछ। र त्यो हप्ता सकेपछि फेरि उहाँ खोलाको किनारमा आएर पास्टर बाबुलाई पर्खेर बस्नुभएछ। पास्टर बाबुसँग भेट हुनु भए पछाडि पास्टर बाबुले सोध्नु भएछ, कस्तो रह्यो हप्ता भन्दाखेरि असाध्यै राम्रो रह्यो, मैले सबैलाई केक बनाउन सिकाएँ र मेरो साउ असाध्यै खुसी हुनुभयो भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएछ। ल अहिलेसम्म सिकाएको तीनवटा पाठ पनि यथावत नै राख्नु, म चौथो पाठ दिन गइरहेको छु, तर म तिमीलाई प्रश्न गरिहाल्नु पर्यो, तिमीले प्राय दिनमा कतिवटा केक बनाउँछौ भनेर चाहिँ सोध्नु हुँदाखेरि म 10वटा बनाउँछु भनेर चाहिँ प्रत्युत्तर दिनुभएछ। तिमीले यसपालि अलिकति स्पिड बढाऊ र तिमीले कति बनाउन सक्छौ 15वटासम्म पुऱ्याऊ भनेर चाहिँ उहाँले भन्नुभएछ। भनेपछि हुन्छ पास्टर म कोसिस गर्छु भनेर चाहिँ भाइ जानु भएर त्यो हप्तामा नभन्दै राम्रो केक 15वटा बनाउन सुरु गर्नुभएछ। र 15वटा केक बनाउन सुरु गर्नु भए पछाडि उहाँहरूको फ्याक्ट्रीको केकको डिमान्ड असाध्यै विभिन्न सहरहरूबाट विभिन्न गाउँहरूबाट डिमान्ड आएकोले गर्दाखेरि सहरको एक भागमा चाहिँ अब यसको शाखा खोल्नै पर्ने भयो भन्ने चाहिँ साहुले महसुस गर्नुभएर त्यहाँ यो केक फ्याक्ट्रीको शाखा खोल्नु भएछ र यो भाइलाई त्यहाँको म्यानेजर बनाइदिनु भएछ। र त्यसपछि साहुले भन्नुभएछ, तिमीले स्यालेरी आफ्नो पाउँछौ पाउँछौ, तर त्यो स्यालेरी माथि पनि म यहाँबाट आएको नाफाको 20% चाहिँ तिम्रो हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएछ। र त्यो हप्ता सकेपछि भाइ फेरि फर्केर त्यो खोलाको किनारमा गएर पास्टर बाबुलाई पर्खेर बस्नुभएछ। पास्टर बाबु आउनु भए पछाडि पास्टर बाबुसँग खुसीले भाइले भेट्दै यो घटनाहरू सुनाउनु भएपछि पास्टर बाबुले भन्नुभएछ, बस अब मैले तिमीलाई दिने चारवटा पाठ मैले सकेँ, अब तिमीले बिहा पनि गर्नुपर्दछ, तिम्रो हुनेवाला दुलैले तिमीलाई पर्खिरहेको छ। अब तिम्रो हुनेवाला दुलैले एउटा मजदुरसँग बिहा गर्न गइरहेको छैन, तर तिमीले आफूले आफूलाई डिसिप्लिनमा, अनुशासनमा राखेको कारणले गर्दाखेरि अब तिनले एक म्यानेजरसँग बिहा गर्न गइरहेकी छिन् र तपाईँहरूको पैसा रुपियाँ आय स्रोत पनि प्रशस्त भएको छ र भाइ तपाईँलाई प्रभुले आशिष दिउन् भनेर चाहिँ पास्टर बाबु त्यहाँबाट छुटेर जानुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो घटनामा हामी बाइबलीय सिद्धान्त यो एक विश्वासीले जब आफ्नो जीवनमा प्रयोग गर्नुभयो, त्यो केक फ्याक्ट्रीबाट उहाँलाई निकालिँदै गरेको व्यक्ति त त्यो केक फ्याक्ट्रीको शाखा फ्याक्ट्रीमा उहाँ त म्यानेजर हुनको लागि पुग्नुभयो। र होशेको पुस्तक 4 अध्यायको 6 पदमा परमेश्वरको वचनले यो भनिएको छ, मेरो प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर। र तपाईँ हामी ज्ञानको कमीले नाश हुनु हुँदैन। यो विश्वासी मानिस ज्ञानको कमीले नाश भएर त्यो फ्याक्ट्रीबाट बाहिर निकालिनु लाग्नु भएको थियो र उहाँको जिन्दगी बडो बेवारिसी अवस्थामा पुग्न गइरहेको अवस्था थियो। तर परमेश्वरको जनले जो पाठ उहाँलाई दिनुभयो त्यो पाठलाई उहाँले पछ्याउनु भएको कारणले गर्दाखेरि बाइबलीय सिद्धान्त अनुसार उहाँ आफ्नो पदमा पदोन्नति पनि हुनुभयो, पैसा रुपियाँमा पनि उहाँ आशिषित हुनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले भन्नुभएको सिक्काको दृष्टान्तमा 5 सिक्का पाउने जस्तै 2 सिक्का पाउने व्यक्तिले बनाएको जस्तै सिद्धान्त यो भाइले पनि प्रयोग गर्नुहुँदाखेरि यो व्यक्ति सफल हुन पुग्यो। र तपाईँले पनि आफ्नो जीवनलाई त्यही प्रकारले लिएर जानुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
ख्रीष्ट येशूको नाममा सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सुस्मिता विष्ट। म चाहिँ हाल अहिले नेसनल ट्रमा सेन्टरमा काम गर्दै आइरहेको छु र आज म तपाईँहरूलाई हात धुने स्टेपहरूको बारेमा केही बताउन गइरहेको छु। र यसमा चाहिँ हाम्रो 7वटा स्टेपहरू रहेको छ, जसमा चाहिँ हामीले पहिला चाहिँ हातहरू भिजाउनु पर्यो अनि सोप लिनु पर्यो। त्यसपछि तपाईँहरूले जुन पनि लिन सक्नुहुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले यसरी रब गर्नु पर्यो दुईवटा हातलाई, अनि सेकेन्ड भनेको चाहिँ यसरी इन्टरलक गर्ने अनि पामलाई पनि यसरी रब हुने गरेर गर्नु पर्यो। अनि थर्ड भनेको चाहिँ यसरी माथिपट्टि गर्नु पर्यो अनि अर्को ह्यान्डमा पनि। फोर्थ भनेको चाहिँ यसरी दुइटै यो फिङ्गरहरूलाई चाहिँ क्रस हुने गरेर यसरी गर्नु पर्यो अनि यताबाट पनि। नेक्स्ट स्टेप भनेको चाहिँ नेललाई गर्नु पर्यो। हामीले नेल चाहिँ हामीले यसरी गर्न सक्छौँ, अर्को हातको पनि नेललाई। त्यसपछि भनेको हामीले बुढी औँलालाई चाहिँ मिस गरेर आउँछौँ, त्यही भएर बुढी औँलालाई चाहिँ यसरी माथिबाट यसरी लिएर आउनु पर्यो। अनि लास्ट स्टेप भनेको चाहिँ यसरी दुवै ह्यान्डमा गर्नु पर्यो। त्यसपछि हातलाई पखाल्ने। तपाईँहरूले चाहिँ 50 देखि 60 सेकेन्डसम्म चाहिँ यस प्रकारले हात धुनुपर्छ। धन्यवाद।